दर्शक महानुभावहरू नमस्कारलाई तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भएका छौँ। केपी शर्मा ओलीको गढमा बालेन शाहको सचिवालय राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिँदै वामदेव गौतम बर्दिया क्षेत्र नम्बर 1बाट चुनाव लड्ने तयारी। नेपाली काङ्ग्रेस नेकपा एमालेलाई कमजोर बनाउन प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय शक्तिसँग मिलिमतो भएको महेश बस्नेतको आरोप। चुनावमा टिकटका आकांक्षी देउबा पक्षका नेताहरूले गर्न थाले गगन थापालाई फोन। प्रेम आले कैलाली क्षेत्र नम्बर 5बाट नेकपाको उम्मेद्वार बन्ने। काङ्ग्रेसले कहिलेदेखि उम्मेद्वार बाँड्दैछ त? जेनजी विद्रोहको अवहेलना रवि, छवि र जीवी सहित 50 जनालाई उन्मुक्ति दिने तयारी। शीर्ष नेताहरू नै चुनावी मैदानमा आफ्नै सुरक्षित असुरक्षित छन् नेताहरू। भक्तपुरमा छोराले गरे आफ्नै आमाको विवश रूपमा हत्या। सुदूरपश्चिमका 16 सिटमा रासपाका 46 जनाको दावी। यी हुन् आकांक्षी। रवि लामिछाने र बालेन शाहको केमिस्ट्रीले देशमा नयाँ शक्ति जन्माउँदै, जसले गर्दा पुराना शक्तिहरूलाई निकै ठुलो धक्का। आजको अपडेटमा यसबारेमा पनि जानकारी दिनेछौँ। यी यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले कैलाली 5बाट प्रेम आलेलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। अघिल्लो पटक नेकपा एकीकृत समाजवादीबाट डोटीबाट निर्वाचित भएका आले यसपटक भने नेकपाबाट कैलाली 5बाट निर्वाचन लड्ने भएका छन्। नेकपाका एक केन्द्रीय सदस्यले दिएको जानकारी अनुसार प्रेम आलेलाई निर्वाचन क्षेत्र नम्बर 5मा उम्मेद्वार बनाउने पक्का भएको बताए। यसअघि कैलाली 4मा हरि चौधरी उत्सव, 3मा वीरमान चौधरी र 2मा राजेन्द्र साउनको टिकट पक्का भइसकेको थियो। कैलाली क्षेत्र नम्बर 1 का विषयमा भने अहिले नेकपाले छलफल जारी राखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विभाजनले यतिखेर सभापति गगन थापालाई संस्थापन पक्षका नेताहरूले टिकटका लागि फोन गर्न सुरु गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई उम्मेद्वारका आकांक्षीहरूले फोन गर्न थालेका हुन्। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई निर्वाचन आयोगले मान्यता दिएपछि सभापति थापालाई बधाईसहित जिल्ला जिल्लाबाट नेताहरूले फोन गर्न थालेका छन्। क्षेत्रीय कार्य समिति जिल्ला र प्रदेशबाट सिफारिस भई आएका उम्मेद्वारका आकांक्षीहरू मध्येबाटै प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार तय गरिने नेपाली काङ्ग्रेसले जनाएको छ। यसका लागि सभापति थापासहित 13 पदाधिकारी रहेको संसदीय बोर्ड समेत गठन भएर छलफल अगाडि बढाइसकेको प्रवक्ता देवराज चालिसीले जानकारी दिएका छन्। हामी निर्वाचन केन्द्रित तयारीमा लागेका छौँ। हामीसँग छोटो समय छ। त्यो छोटो समयमा उम्मेद्वार छनौट गर्नुपर्नेछ। साथीहरू टाढा टाढा जानुपर्नेछ। पार्टी संसदीय बोर्ड बैठक आजदेखि बस्छ। हामी काममा केन्द्रित छौँ, प्रवक्ता चालिसीले भने। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि माघ 6 गते उम्मेदवारी दर्ताको कार्यतालिका रहेको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट आएको नयाँ कार्यसमितिलाई आधिकारिकता दिएपछि निवर्तमान सभापति शेरबहादुर देउवा र उनी निकट समूहहरू विरोधमा छन्। निर्वाचन आयोगको निर्णय विरुद्ध भोलि सर्वोच्च अदालत जाने विघटित केन्द्रीय समितिको आज सानेपामा बसेको बैठकले अन्तिम निष्कर्ष निकालेको छ। यस्तो अवस्थामा जिल्ला जिल्लाबाट उम्मेद्वार सिफारिस भएका नेताहरूले आफू रुख चिन्हबाटै चुनाव लड्ने भन्दै सभापति गगन थापालाई फोन गर्न थालेका छन्। अहिलेसम्म करिब 30 जना नेताहरूले सभापतिलाई फोन गरेर बधाई दिँदै आफू काङ्ग्रेसबाटै चुनाव लड्न चाहेको कुरा स्पष्ट पारेका छन्। पदाधिकारीका अनुसार विशेष महाधिवेशनमा खुल्न मिलेको थिएन, तैपनि हामीले चाहेको सभापति तपाईँ नै हो भन्दै टिकटका आकांक्षी नेताहरूले फोन गर्न थालेको बताइएको छ। यसअघि विशेष महाधिवेशन विपक्षमा 48 जिल्ला सभापतिहरूले संयुक्त विज्ञप्ति निकालेका थिए। जिल्लाहरूबाट एक क्षेत्रका लागि कम्तीमा 3 जनादेखि बढीमा 17 जनासम्म उम्मेद्वार सिफारिस भएका थिए। काङ्ग्रेस संसदीय बोर्डले छलफल गरी सुरुमा हिमाली जिल्लाको उम्मेदवारी टुङ्गाउन खोजेको छ। उम्मेद्वार सिफारिस भएका र नभएकाहरूले पनि सभापति गगन थापासँग कुराकानी गर्न थाले पनि निवर्तमान सभापतिदेखि पदाधिकारी र पूर्व पदाधिकारीसँग आज 1 to 1 संवाद हुन सकेन। काङ्ग्रेस सहमहामन्त्री प्रकाश रसालाई स्नेहलाई निवर्तमान सभापति र उक्त समूहका नेताहरूसँग कुराकानी भएको छ कि छैन भनेर सोधिएको थियो। उनले निवर्तमान सभापतिसँग संवाद भइरहेको दावी गरेका छन्। को कोसँग संवाद भइरहेको हो उनले खुलाउन चाहेनन्। साथै निवर्तमान सभापति देउबाकै अभिभावकत्वमा काङ्ग्रेस निर्वाचनमा जाने उनले बताएका छन्। निवर्तमान सभापति र उपसभापतिहरूसँग हाम्रो निरन्तर संवाद भइराखेको छ। हामीले तदारुकताका साथ अगाडि बढ्ने देखिएको छ। रोग चिन्ह र चार तारे झण्डा काङ्ग्रेस सबैको हो, सबैको प्रिय चिज हो। हाम्रो निवर्तमान सभापति शेरबहादुर देउबा हाम्रो नेता र अभिभावक हो। लोकतन्त्रका लागि उहाँको ठूलो योगदान र त्याग पनि छ। हामी उहाँकै अभिभावकत्वमा निर्वाचनमा जान्छौँ। पार्टीले सबैलाई समेट्ने पनि उनले स्पष्ट पारेका छन्। सबैलाई समेट्दै नेपाली काङ्ग्रेसलाई बलियो बनाउने उनको भनाइ छ। निवर्तमान सभापति आज हामीले आभार व्यक्त गरेका छौँ। उहाँको अभिभावकत्व फेरि पनि जरुरी छ। उहाँसँग छलफल र संवाद हुने तत्कालीन सभापति गगन थापाले स्पष्ट पारेका छन्। यता भने नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई सिद्धाउनको लागि प्रधानमन्त्रीले नै विदेशी शक्तिहरूसँग साँठगाँठ गरेको महेश बस्नेतले आरोप लगाएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाली काङ्ग्रेसको विभाजनमा प्रधानमन्त्री सुशीला कार्की आफै संलग्न रहेको आरोप लगाएका छन्। आज शनिबार पार्टी मुख्यालय च्यासरमा सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले सो आरोप लगाएका हुन्। सचिव बस्नेतले निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधानिकता दिएर कानुन विपरीत काम गरेको जिकिर गर्दै त्यसलाई काङ्ग्रेस र एमाले माथिको प्रहारको रूपमा आफ्नो पार्टीले लिएको जिकिर गरेका छन्। उनले प्रधानमन्त्री सुशीला कार्की र अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाली काङ्ग्रेसले विभाजन गरेर रवि लामिछाने जस्तालाई बलियो बनाउने कुकर्म गरेको समेत आरोप लगाए। उनले भने जुन ढङ्गले सेटिङको आधारमा एक घण्टाको अन्तरालमा निर्वाचन आयोगले जे निर्णय गर्यो त्यो बेठिक गर्यो भन्ने शेरबहादुर देउवाजीहरूले भन्नुभएको छ। त्यो कुरामा हाम्रो पनि समर्थन रहनेछ। नेपाली काङ्ग्रेसको विभाजन भनेको लोकतन्त्रमाथिको प्रहार हो। काङ्ग्रेस र एमाले जस्तो शक्तिलाई कमजोर बनाउने र रवि लामिछाने जस्ता बलियो बनाउने कुरामा सुशीला कार्की लगायतका अन्तर्राष्ट्रिय शक्तिहरू जुन ढङ्गले लागेका छन् यो निकै गम्भीर विषय छ भन्ने निष्कर्ष नेकपा एमाले निकालेको छ। यसलाई हामीले धेरै गम्भीरताका साथ लिएका छौँ। सचिव महेश बस्नेतले सरकार विरुद्ध पार्टीले आन्दोलन गर्नुपर्ने अवस्था आउने चेतावनी दिएका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेस संस्थापनपछि एक ठाउँ आएर आन्दोलन गरे निर्वाचन भाडिन सक्ने सम्भावना प्रबल देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर केन्द्रबिन्दु बनेको छ झापा क्षेत्र नम्बर 5। आगामी फागुन 21 गतेको निर्वाचन केन्द्रबिन्दु झापा 5 बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग काठमाडौँका मेयर बालेन्द्र शाहले चुनावी प्रतिस्पर्धा गर्ने भएपछि झापा 5 को राजनीतिक सरगर्मी बढेको छ। यो क्षेत्रमा 2048 सालदेखि निर्वाचन लड्दै आएका छन्। 2064 साल बाहेक सधैँ जित्दै आएका ओलीले आफूलाई यही क्षेत्रमा सुरक्षित ठानेका छन् र यसपटक पनि यही क्षेत्रबाट एकल सिफारिस भएका छन्। तर जेनजी आन्दोलनका बेला सत्ताको नेतृत्व गरिरहेका ओलीलाई हराएर भावी प्रधानमन्त्री बन्ने घोषणासहित बालेनले यही क्षेत्रबाट चुनाव लड्ने तयारी अगाडि बढाएका छन्। चुनावी गतिविधि बढाउन दमक 5मा घर समेत भाडामा लिइसकिएको छ। यही भाडाको घरबाट बालेन्द्र शाहको दल रासोपा कार्यकर्ताले गतिविधि थालेका छन्। कलाकार तथा निर्देशक निश्चल बस्नेत सहितका पंक्ति पनि दमक पुगिसकेको अवस्था छ। शुक्रबार रासोपाका कार्यकर्ताहरू नयाँ सम्पर्क कार्यालयमा चुनावी रणनीति बनाउन व्यस्त रहँदा करिब 5 किलोमिटर पश्चिम दक्षिणमा रहेको एमाले दमकको कार्यालय भने खण्डखर जस्तै थियो। जेनजी आन्दोलनका क्रममा भएको आगजनीले डढेको भवन अझै मर्मत भइसकेको छैन। भवनका भित्तामा धुवाको दाग बाहिरबाटै प्रष्ट देखिन्छ। पार्टी कार्यालय मात्रै होइन, नजिकै रहेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासको अवस्था पनि उस्तै छ। ओली बस्ने घरको बाहिर गेटमा ताला लागेको छ भने आगजनीले क्षति पुगेको संरचना जस्ताको त्यस्तै छ। छिमेकीका अनुसार आगजनीपछि सामान्य सरसफाई गरिए पनि पुनर्निर्माण भने भएको छैन। जलेका झ्याल ढोकाले आन्दोलनको कुरूप पक्षलाई देखाइदिएको छ। जुन आन्दोलन गर्न बालेनले जेनजी पुस्तालाई उक्साएको आरोप लाग्दै आइरहेको छ। पार्टी कार्यालय र अध्यक्षको घरमा ताला लागेपछि नेकपा एमालेका स्थानीय नेता कार्यकर्ताहरू सङ्गठनात्मक काममा बाहिर व्यस्त देखिन्छन्। एमाले दमक नगर अध्यक्ष राम पौडेल ओडा र टोलमा सङ्गठनिक गतिविधि भइरहेको बताउँछन्। पार्टी कार्यालयमा कोही पनि हुनुहुन्न। मिटिङ बैठक ओडा ओडामै चलिरहेको छ। पार्टीको काममा छौँ। नेकपा एमालेको गढ मानिने ठाउँमा पार्टी कार्यालय नै सुनसान हुँदा समर्थकहरूमा केही खिन्नता भने देखिएको छ। आगजनीपछि पार्टी कार्यालय नखुलेको नेकपा एमाले समर्थक समेत रहेका स्थानीय धर्म भण्डारीले हामीलाई जानकारी दिए। बालेनको सचिवालय चलाउन शुक्रबार कार्यालय उद्घाटन भएको घरको भित्तामा आद्या कन्सल्टेन्सीको बोर्ड छ। रासोपा नेताहरूका अनुसार कन्सल्टेन्सीले छाडेको कोठा भाडामा लिए पनि बोर्ड राख्न भने बाँकी छ। नयाँ कार्यालयमा भेला भएका रासोपाका नेता तथा कार्यकर्ता यसपटक झापा 5मा परिवर्तनको बाढी आउने दावी गर्दै हिँडेका छन्। रासोपा कमल गाउँपालिका सभापति केदार सापकाई पार्टीले वरिष्ठ नेतालाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर झापा पठाउनु झापाका लागि गौरवको विषय भएको बताए। अहिलेको माग युवा पुस्ता र रासोपाको हो। नेकपा एमालेको गढ किन रोज्नुभयो भन्ने प्रश्नमा उनले भने त्यसो भए पनि परिस्थिति बदलिएको छ। यतिखेर बालेन शाहको चर्चा देशव्यापी रूपमा भइरहँदा क्षेत्र नम्बर 5मा बालेन शाहले बाजी मार्ने अड्कलबाजी भइराखेको छ। त्यसैगरी यता भने आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्यबाट वामदेव गौतमले राजीनामा दिने तयारी गरेका छन् र उनी बर्दिया क्षेत्र नम्बर 1 का मतदातासँग मत माग्न व्यस्त देखिएका छन्।
नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता समेत रहेका वामदेव गौतमले राष्ट्रिय सभा सदस्यबाट आइतबार राजीनामा दिने भएका हुन्। गृह जिल्ला बर्दियाको क्षेत्र नम्बर 1 का मतदातासँग शनिबार बिहान भएको भेटघाटमा गौतमले सो जानकारी गराएका छन्। उनले आगामी प्रतिनिधि सभा निर्वाचनमा बर्दिया क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्ने भएकाले राष्ट्रिय सभा सदस्यबाट भोलि आइतबार राजीनामा दिन लागेको जानकारी दिए। त्यसका लागि शनिबार नै काठमाडौँ फर्किन लागेको उनको भनाइ छ। नेकपा एमालेका तत्कालीन उपाध्यक्ष वामदेव गौतम 2048 सालदेखि नै बर्दिया क्षेत्र नम्बर 1बाट चुनाव लड्दै आएका थिए। 2070 सालमा गौतमले प्युठान 1 र बर्दिया 1बाट चुनाव जितेका थिए, तर 2072को संविधानले भने दुई ठाउँबाट चुनाव लड्ने प्रावधान हटाएपछि 2074मा गौतम बर्दिया 1बाट चुनाव लडेका थिए, तर चुनाव जित्न सकेनन्।